रामचन्द्र शर्मा, म बन्दिपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको चेयरम्यान।
यो केबलकार आजबाट औपचारिक रूपमा सुरु भएको छ। यो केबलकार सञ्चालनको अवधारणा कसरी ल्याउनु भयो, कसरी चाहिँ सञ्चालन गर्नको लागि तपाईँहरूले यो ठाउँमा चाहिँ ठाउँ रोज्नुभयो र यसको टिकटिङको कुरादेखि लिएर यहाँ चाहिँ कस्तो किसिमको पर्यटकहरूलाई लक्षित गरेर चाहिँ यो सञ्चालन गरिएको, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त यो बन्दिपुर आफैमा पर्यटकीय नगरी थियो र यसलाई प्रवर्धन गर्नको लागि केबलकार जरुरी हुन्छ भन्ने थियो र सँगसँगै बन्दीपुरमा खड्गदेवीको जुन मन्दिर छ त्यो मन्दिरको हामीले इतिहास हेऱ्यौँ। सारा कुरा हेर्दाखेरि भुइँ छोडेर दर्शन गर्नुपर्ने भन्ने त्यसको मान्यतालाई समेट्नुपर्छ भन्ने हिसाबले केबलकार बनायौँ भने त्यो मन्दिरमा दर्शन गर्न पनि सजिलो हुने र बन्दीपुरको पर्यटनको प्रवर्धन पनि हुने र व्यावसायिक हिसाबले सफल पनि भइने दृष्टिकोणका साथ हामीले केबलकार बनायौँ। र अहिले हामीले जुन केबलकारको आज व्यवसायिक सञ्चालन गरिरहँदा यसमा पर्यटकहरूको निकै ठुलो आकर्षण छ, जसले समग्र बन्दीपुरलाई नै अगाडि बढाउन मद्दत गर्छ भन्ने कुरा हाम्रो कम्पनीको तर्फबाट दाबी पनि रहेको छ र समग्रमा हेर्दाखेरि आम बुझाइ पनि त्यही नै छ।
अनि यो जस्तै अन्य केबल कारहरूमा जस्तै मनोकामना दर्शन प्रणालीकै कुराकानी गर्नु पर्दाखेरि त्यहाँ चाहिँ जम्मा 6 जनाको चाहिँ सिट क्षमता रहेको छ भने हाम्रो यहाँको चाहिँ यो मण्डलामा चाहिँ कतिजना चाहिँ एकैपटक चढ्न सक्छन्?
यसमा हामी एकदमै कम्फर्टेबल हिसाबले हामी 8 जनाको छ र नेपालमा धेरै सिट भएको केबलकार पनि हो र यसमा हामी अलिकति राम्रोसँग बसियो भने 10 जना पनि हामी अटाउन सक्छौँ र यसले त्यो टाइपको लोड पनि धान्न सक्छ। त्यो हिसाबले यो केबलकारमा धेरै मान्छे बोक्ने क्षमता पनि यसमा छ।
अनि जस्तै टिकटिङ जुन यसको मूल्यको चाहिँ हामीले कसरी चाहिँ राख्नुभएको छ, तय गर्नुभएको छ, टिकट चाहिँ कति सर्वसाधारणले चाहिँ तिरेर चाहिँ माथि बन्दीपुरसम्म पुग्न सक्छ तल बटम स्टेसनबाट चाहिँ?
टिकटमा हामीले त्यसलाई विभिन्न ढङ्गबाट क्लासिफाइड गरेका छौँ। हामीले 50 रुपियाँदेखि जाने आउने 50 रुपियाँदेखि 25,000सम्म टिकटको व्यवस्था गरेका छौँ। मुख्य गरी तलबाट स्कुल जाने विद्यार्थीहरूको लागि दैनिक 50 रुपियाँको हामीले टिकटको व्यवस्था गरेका छौँ र हाम्रो रेस्टो क्याबिन छ, रेस्टो क्याबिन चलाउनको लागि 25,000को टिकट छ। बिचमा एकदमै नर्मल टिकटको रेट चाहिँ हाम्रो 800 प्लस भ्याट छ। त्यसमा अहिले हामीले डिस्काउन्टको अफर चलाइरहेको छौँ, अहिले 60% डिस्काउन्ट छ। सँगसँगै लोकललाई त्यही अनुसारको रेट छ। विभिन्न समूहका व्यक्तित्वहरूलाई फरक फरक ढङ्गको रेट छ। जस्तो हाम्रो यो अपाङ्गहरूलाई छुट्टै छ, विभिन्न सेक्टरका छुट्टै छ, मिडियालाई छुट्टै छ, व्यवसायलाई छुट्टै छ, लोकललाई छुट्टै छ, वन समितिलाई छुट्टै छ र अलग अलग फिचरमा, किनकि मान्छेहरूले अलग अलग फिचरमा सुविधा लिन सक्छ भने हामीले एउटा नर्मल क्लास पनि छ, बिजनेस क्लास पनि छ, त्यो ढङ्गबाट हामीले चाहिँ क्लासिफाइड गरेका छौँ।
जस्तो कि यो हाम्रो केबलकार जुन यो सञ्चालन गरिराख्दाखेरि टिकट रेट चाहिँ जुन रेस्टुरेन्टको कुरा पनि गर्नुभयो 25,000सम्मको छ, त्यसमा चाहिँ के के कस्तो किसिमको सुविधाहरू रहनेछ?
हाम्रो 25,000को रेस्टुरेन्टमा हामी 4 जना केबल कारमा चल्न पाउनुहुन्छ र उहाँहरूलाई हामीले त्यहीँ बसेर रेस्टो क्याबिनमा चढ्न पाउनुहुन्छ र उहाँलाई 10,000भन्दा बराबरको प्याकेज पनि उहाँले पाउनुहुन्छ। त्यहीँ बसेर खान पाउनुभयो, ड्रिङ्क गर्न पाउनुभयो, 1 घन्टा मजाले घुम्न पाउनुभयो, केबल कारमा बसेर जुन दुनियाँमा फरक आनन्द लिन पाउनुहुन्छ, त्यस्तो टाइपको सुविधा छ त्यसमा।
अनि हाम्रो अहिले चाहिँ कतिवटा चाहिँ यो मण्डला चाहिँ सञ्चालनमा रहेको छ?
अहिले हामीसँग 21वटा गन्डोला सञ्चालन रहेको छ र हामीसँग टोटल गन्डोला हामीसँग 31 गन्डोला हो र हामीले प्यासेन्जर गन्डोला 21वटा छ, मटेरियल गन्डोला 2वटा छ र हामीसँग 2वटा चेयर लिफ्टको हामी बनिरहेछ र 2वटा ट्रान्सपेरेन्ट गन्डोला बन्दैछ जुन एडभेन्चर टाइपको केही पनि नभएको र 6वटा रेस्टो क्याबिन गरेर हाम्रो 31वटा गन्डोला को डिजाइन छ।
जस्तो कि अन्य ठाउँहरूमा मन्दिर दर्शन गर्नको लागि नै प्राथमिकता दिएर चाहिँ केबलकार सञ्चालन गरिरहेको थियो भने यहाँ चाहिँ मन्दिर दर्शन त पाइन्छ नै, त्यो बाहेक तपाईँहरूले रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ भने विभिन्न बालबच्चाहरूलाई बाल उद्यानको लागि अथवा तपाईँहरूले त्यो साइक्लिङ गर्ने ठाउँहरूदेखि लिएर विभिन्न राख्नुभएको छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् न, के के छ त्यो बाहेक।
मुख्य गरी बन्दिपुर हिलको जुन प्रोजेक्ट छ यो लग्जरियस थिममा बनाइएको प्रोजेक्ट हो। खालि हामीले यो धार्मिक मात्र भन्दा पनि धार्मिक त छ नै, तर योभन्दा बढ्ता हाम्रो लग्जरियस थिममा। अब हजुर अप्पर स्टेसनमा जाँदै हुनुहुन्छ, त्यो हेरिसकेपछि पनि थाहा पाइसक्नुहुन्छ। बटम स्टेसनमा जुन खालको टुरिस्ट पार्क छ, जुन खालको फेसिलिटिजहरू तपाईँ देख्नुहुन्छ, त्यो हिसाबले पनि यो टोटल्ली लग्जरियस छ र यसले सामान्यभन्दा सामान्य व्यक्तिदेखि एकदमै पैसा खर्च गर्न सक्ने मान्छेहरूलाई पनि यसले तान्न सक्ने यससँग ल्याकत भएको हिसाबले यसमा हामीले बनाउनुपर्छ भन्ने हिसाबले जिप लाइनदेखि लिएर स्काई साइक्लिङ, रोप के अरे यो रोप लाइन, रोप कोर्सदेखि लिएर विभिन्न सानाभन्दा साना फिचरहरू पनि हामीले लिएर खालि यहाँको पर्यटनलाई प्रवर्धन गर्नको लागि र बन्दिपुर चाहिँ साहसिक पर्यटकको एउटा केन्द्र हो है भन्ने बनाउने उद्देश्यका साथ हामीले काम गरिरहेका हौँ।
अन्तिममा सर, यो हाम्रो टेक्नोलोजी चाहिँ कुन टेक्नोलोजी अन्तर्गत चाहिँ यो केबलकार चाहिँ निर्माण गरिएको हो?
यो मोनोकेबल डिट्याचेबल सिस्टम अहिलेको एकदमै मोडर्न टेक्नोलोजी हो। त्यो टेक्नोलोजी अन्तर्गतै हामीले काम गरिरहेका छौँ र त्यसलाई हामीले यो टोटल्ली हाइटेकको सिस्टममा अहिले हामीले केबल कारलाई लिएर गइरहेको अवस्था छ।
टोटल टेक्नोलोजी फ्रेन्डली सिस्टम हो।
जसले चाहिँ अहिले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई पनि कस्तो होला भन्ने चाहिँ जिज्ञासा भइराखेको हुनसक्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो केबलकार हेर्दाखेरि यहाँले अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो अब त हजुरले पनि अलिकति भिडियो देखाउन सक्नुहुन्छ, यति रमाइलो छ यो हेर्दाखेरि त मान्छे जो पनि यहाँ जाउँ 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 यस्तो आनन्द लिन सकिन्छ। वास्तवमा यो साहसिक पर्यटनको पर्याय हो यो केबलकार, जहाँ चाहिँ दुनियाँमा जुनसुकै केबलकार चढ्नुहोस्, हजारौँ केबलकार छन्, तर बन्दिपुर केबलकारमा जुन खालको हेर्दाखेरि हेर्नु त 90 डिग्री जस्तो देखिने स्टिल छ, यस्तो हेर्न त कहीँ पनि पाइँदैन, एकदम बिरलै दुर्लभ दृश्य। त्यो भएर एउटा कुरा हामी युवाहरूले यत्रो अभियान सुरु गरेका छौँ, यो हेर्नको लागि पनि यहाँहरू चाहिँ यसमा आइदिनुपर्छ र हामीलाई मोटिभेसन गर्नु जरुरत छ, किनकि यसले देशमा उद्यमशीलता बढाउनको लागि, युवा जागरण बढाउनको लागि, सपना देखाउनको लागि, केही हुन्छ भन्नको लागि यहाँ आइदिनु हो। यसले हाम्रा नयाँ पुस्ताको लागि प्रवर्धन गर्नको लागि मद्दत गर्छ, जसका कारणले हाम्रा पुस्ता बचाउनको लागि पनि यहाँ सबै आइदिएर हामीलाई मोटिभेसन गरिदिनु भयो भने विदेश जान पर्दैन भन्ने हामीले मेसेज दिन खोजिरहेको छौँ।
हस् सर, कुराकानीलाई धन्यवाद।
यहाँलाई
अन्तमा हाम्रो यो लगानी चाहिँ कतिको लगानीमा चाहिँ यो सञ्चालनमा आएको?
हाम्रो टोटल बन्दिपुर हिलको टोटल प्रोजेक्ट सम्पन्न हुने अवधिसम्म 629 करोडको लगानी छ। अहिलेसम्म हामीले 433 करोड लगानी गरिसकेका छौँ। अब हाम्रा ठुला प्रोजेक्ट भनेको दुनियाँको सबैभन्दा लामो जो ग्लास स्काई के अरे ग्लास वाक थ्रु हामी बनाउँदैछौँ 85 मिटर लामो, त्यहाँबाट 293 मिटर गहिराइमा हामीले बन्जी हान्दैछौँ र विभिन्न इभेन्टहरू छन् त्यहाँ, एक्टिभिटीहरू छन्।
हजुर,
त्यो सबै सम्पन्न हुँदाखेरि हामी 629 करोडभित्र सम्पन्न गर्दैछौँ। र यो बन्दिपुर हिलभित्र चारवटा कम्पनीहरू, Bandipur cable car and tourism limited, Bandipur sky walk and recreation private limited, Bandipur banquet and event private limited र बन्दिपुर बेभरेज लगायतका चारवटा कम्पनीहरूले यो सबै पूर्वाधारहरूमा म्यानेज गरिरहेका छौँ। बन्दिपुर हिलको मेन फोकस भनेको यो बिल्डिङ हो, जुन 17 तला ट्विन टावर छ। यो जुन 1100 मिटरको अल्टिच्युडमा भएको नेटमा भएको सबैभन्दा अग्लो बिल्डिङ हो भनेर हामी दाबी गरिरहेका छौँ संसारको। यो बिल्डिङभित्र हाम्रो टपमा 17औँ तलामा भ्युज रुम छ। त्यो भ्युज रुमले हिमालयको टोटल रेन्ज, जुन दुनियाँको लामो हिमालयको रेन्ज देखिन्छ, त्यसलाई हामीले सिसा एउटा टेलिस्कोप लगाएर त्यो सिसा लगाएर नजिकमा ल्याउने एउटा टेक्नोलोजी ल्याउँदैछौँ, जहाँ कुहिरो लागेको बेलामा पनि हिउँ देखियोस् र त्यसमा हामीले कृत्रिम हिउँ पार्ने गरी एउटा रिसर्च गरिरहेका छौँ। सायद त्यो पनि पुरा हुने लगै नै देखिएको छ त्यो पार्ट। सँगसँगै त्यसको मुनि हामीले 16औँ तलामा हिमालयन मिरर हाउस, जहाँ हिमाल पुरै देखिन्छ र अर्को हरर भनेको डराउनु दिने कुरा हो, त्यसमा हिउँ चितुवाहरू त्यहाँ आएको देखाउँछ, एकदम रमाइलो त्यहाँ फिचर त्यहाँ हामीले थपेका छौँ। अर्को चाहिँ त्यहाँ हन्टिङ भएको कुराहरू त्यहाँ देखाउन सकिन्छ, त्यो हामीले गरिरहेका छौँ। त्यसभन्दा तल हामीले ड्राई डाइनिङ चलाइरहेको, रुफ ड्राई डाइनिङ हामीले त्यो एउटा फिचर छ। त्योभन्दा तलकोमा 15औँ तलामा स्काई डाइनिङ छ, हाम्रो स्काई डाइनिङ छ। र 14औँ तलामा हाम्रो चाहिँ स्विमिङ पुल छ, एकदमै मान्छेलाई बार छ, स्विमिङ पुल छ। त्यसपछि आएर 13औँ तलामा हाम्रो हेल्थ क्लबहरू छ, एकदमै सुविधा सम्पन्न हेल्थ क्लब छ, अन्तर्राष्ट्रिय मापदण्डको हेल्थ क्लब छ। त्योभन्दा तल फेरि अर्को बार छ। टोटल यो बिल्डिङमा 7वटा रेस्टुरेन्ट छ, हाम्रो 7वटा रेस्टुरेन्ट छ र बाँकी 82वटा रुम छ। 82 रुमपछि फेरि हामीसँग बोर्ड रुमहरू 3वटा बोर्ड रुम छ ठुला ठुला मिटिङ गर्नको लागि। त्यसपछि एउटा 150को क्यापासिटीको इन्डोर कन्फरेन्स हल छ, मिटिङ हल छ। त्यसपछि तल चाहिँ रिसेप्सन छ, अर्को रेस्टुरेन्ट छ त्यहाँ। त्यसपछि ऊभन्दा बाहिर चाहिँ हामीले 1000 क्यापासिटीको यो विवाह घर अथवा चाहिँ ब्यान्क्विट हल हामीसँग छ, जहाँ हामीले महँगा महँगा विवाह गराउने गरी हामीले प्लानिङ गरिरहेका छौँ। सँगसँगै यो बिल्डिङमा हामीले यसलाई बहुउद्देश्य बनाएर फिल्म हल पनि, नेपालको सबैभन्दा ठुलो पर्दाको फिल्म हल पनि हामीले बनाउन गइरहेका छौँ। लगायत विभिन्न इभेन्टहरू छन् यसमा, जस्तो अब अर्को कम्पनी अन्तर्गत रहेर यही यसबाट 85 मिटर लामो ग्लास वाक थ्रु हामीले बनाउँदैछौँ। बन्जी जम्प पनि यहीँ बनाउँदैछौँ। त्यसपछि अर्को क्विक जम्प, उतापट्टि हामीले बिल्डिङको पारिपट्टि सिसै सिसाको एउटा चाहिँ जम्प छ, मेटल स्टेयरकेस, त्यसबाट हामीले के गर्दैछौँ भन्दा त्यहाँ पनि स्काई वाक बनाउँदैछौँ, त्यहाँबाट जम्प गर्ने सिस्टम बनाउँदा गइरहेछौँ। र हामीले जुन इमर्जेन्सी स्टेयरकेस छ त्यसबाट हामीले यो मेटल क्लाइम्बिङ, रक क्लाइम्बिङ जस्तै मेटल क्लाइम्बिङ गरेर, टावर क्लाइम्बिङ गरेर पर्यटकहरूलाई एउटा एडभेन्चरस एउटा थिम दिन खोजिरहेका छौँ। सबैलाई थाहा छ बन्दिपुर बटम स्टेसनमा कति गर्मी छ, 38-40 डिग्री लगभग लगभग, माथि आएपछि 22 डिग्री पनि छैन, आनन्द हावा चल्छ। त्यो सबै थिम तलदेखि माथिसम्म आउने बेलासम्म चारवटा हामीले टेम्परेचर पाउँछौँ। त्यसको मजा यो साहसिक पर्यटनको जोडियो भने चाहिँ मजा आउँछ भन्ने हिसाबले हामीले प्रमोसन गरिरहेका छौँ।
यो सम्पूर्ण तपाईँले भनिरहेको कुराहरू सम्पूर्ण सम्पन्न गरेर सञ्चालनमा आउनु चाहिँ कति समय जति लाग्ला?
अब अहिलेसम्म हामीले लगभग बनाएको 30% प्रोजेक्टहरू सञ्चालनमा आइसकेको छ। अब 30% 5 महिनामा आउँछ। त्यो सम्पूर्ण सञ्चालन आउनको लागि अबको 2 वर्षभित्र कम्प्लिटली सञ्चालन आउँछ।
धन्यवाद। म किरण पोखरेल, बन्दिपुर केबलकार एन्ड टुरिज्म लिमिटेडको भाइस प्रेसिडेन्ट।
र अहिले हामी यो बन्दिपुर केबलकारको लोवर स्टेसनमा ड्राइभ इन रेस्टुरेन्टलाई हामीले वैशाख 2081 वैशाख 1 गतेबाट हामी पूर्ण रूपमा व्यावसायिक सञ्चालनमा हामीले अगाडि बढाइरहेका छौँ। र अब यो केबलकारसँगै यो बन्दिपुरको केबलकारको लोवर स्टेसनमा रहेको ड्राइभ इन रेस्टुरेन्टले यसमा आउने पर्यटकहरूलाई एउटा राम्रो हस्पिटालिटीसहित सेवा सुविधा दिन सक्ने गरी हामी यो रेस्टुरेन्टलाई हामीले सञ्चालनमा ल्याएका छौँ। र हाइवेबाट हाम्रो झन्डै मुगलिनबाट 23 किलोमिटरको डिस्टेन्समा रहेको र डुम्रे बजारबाट 1 किलोमिटर मुगलिन तर्फको बाटोमा रहेको हाइवेसँगै जोडिएको केबलकार चोकबाट झन्डै 300 मिटर माथि हाम्रो बन्दिपुर केबलकारको लोवर स्टेसन रहेको छ। र त्यही लोवर स्टेसनको हाम्रो बिचको फ्लोरमा यो ड्राइभ इन रेस्टुरेन्ट हाल सञ्चालनमा रहेको छ। र यसले चाहिँ हाम्रा विदेशी तथा स्वदेशी पर्यटकहरूलाई साँच्चै नै एउटा नौलो फरक स्वादको हाइजेनिक खाना चाहिँ हामी यहाँहरूलाई पस्किरहेका छौँ। यहाँहरूले आफ्नो फरक स्वाद र हाइजेनिक स्वाद लिन सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु।
जस्तो कि भारतीय पर्यटकहरू भनौँ न केबलकार, नेपालको केबलकार चढ्नको लागि निकै रुचाउने गरेको हामीले पाइरहेका छौँ। यहाँ चाहिँ भारतीय पर्यटकहरूलाई चाहिँ ल्याउने चाहिँ के कस्तो योजनाहरू तपाईँहरूले बनाउनु भएको छ? उहाँहरूलाई ल्याउनको चाहिँ के कस्तो स्किमहरू चाहिँ तपाईँले बनाउनु भएको छ?
धन्यवाद। हामी यो पर्यटकीय रूपमा यो केबलकार तथा यो परियोजनालाई सञ्चालन गर्दै गर्दाखेरि हामी सबै विदेशी तथा इन्डियन अथवा हामी चाइनिज सबै पर्यटकहरूलाई तथा नेपाली पर्यटकहरू सबैलाई हामी एउटै तामासाही रेट गरेका छौँ। कुनै भिन्न रेट नगर्ने गरी पर्यटकलाई एउटा साँच्चै हर्टली welcome गर्ने काम गरेका छौँ। योभन्दा अगाडि पनि हामी इन्डियन पर्यटकहरूलाई राम्रो सर्भ गरिसकेका छौँ र उहाँहरूलाई धेरै हाम्रो हस्पिटालिटी, हाम्रो खाना, हाम्रो व्यवहार सत्कार सबै कुराहरू उहाँहरूले हेर्दै गर्दाखेरि अब फ्रिक्वेन्टली उहाँहरू आफै एकचोटि पस्नु भएको छ भने उहाँहरू आफै बारम्बार आउने तथा अरूहरूलाई पनि रिकमेन्डेड गर्ने गरी चाहिँ उहाँहरूले आफैले प्रचार गर्ने काम पनि गरिरहनु भएको छ। हामीले खानाको बारेमा हामीले एकपटक उहाँहरू टेस्ट गर्न बस्नुभयो भने उहाँहरू आफैले अरूलाई प्रचार गर्ने, हामीहरूको भिजिटिङ कार्डहरू एभाइलेबल गरिदिन्छौँ, हामी अन्त पठाउँछौँ भन्ने हिसाबले भिजिटिङ कार्ड लिएर गएर पनि उहाँहरूले अरू टिमलाई पनि आफै पठाउनु भएको पनि छ।
ओके, अनि हाम्रो सर यो रेस्टुरेन्ट खुल्ने समय चाहिँ कति बजेबाट कति बजीसम्म चाहिँ तपाईँहरूको रेस्टुरेन्ट खुल्ने समय हुन्छ?
रेस्टुरेन्ट हामी बिहान झन्डै 7:30 बजेबाट बेलुका हामी 10 बजे 11 बजेसम्म हामी चाहिँ रेस्टुरेन्टलाई सञ्चालन गरिरहेका छौँ। र त्यो समयसम्म कुनै पनि पर्यटकहरू तथा आन्तरिक पर्यटक तथा बाह्य पर्यटक अथवा हाइवेमा हिँड्ने पर्यटकहरूले चाहिँ यो भरपुर सेवा सुविधा लिन सक्नुहुनेछ।
जस्तो कि बुकिङ गर्नु पऱ्यो भने यहीँ आएर मात्रै बुकिङ गर्ने सुविधा मात्रै छ कि अथवा अनलाइनबाट पनि यहाँको चाहिँ अर्डर गर्नको लागि सकिने अनलाइन सुविधा पनि छ?
हामी यसलाई हाइटेक प्रविधि मार्फत यसलाई अगाडि बढाउने गरी हामी चाहिँ यो समग्र यो परियोजनालाई नै अगाडि बढाएका छौँ। त्यसै कारण पनि यो कुनै पनि अनलाइनबाट पनि सहजै उहाँहरूले बुकिङ गर्न सक्नुहुन्छ। हाल तत्काल हामी आजबाट मात्रै केबलकार सञ्चालन गर्दै गर्दा कतिपय अनलाइनको कुराहरूमा कहीँ नयाँ अपडेट हुँदै गर्ने केही कुराहरू रिमेनिङ रहने बाहेक अन्य कुराहरू पर्यटकहरूले अनलाइन सेवा सुविधा तथा यहीँ आएर टिकट खरिद गर्ने दुइटै र त्योभन्दा अरू एडभान्स सुविधाहरू पनि प्रयोग गर्न सक्नुहुनेछ।
त्यसपछि माथि होटल सञ्चालन भएपछि त अन्य सेवा सुविधाहरू चाहिँ थपिने नै छ। अहिले चाहिँ यहाँनिर पर्याप्त मात्रामा पर्यटकहरूलाई माथि मन्दिर दर्शन गर्न र यहाँनिर चाहिँ उहाँहरूलाई विभिन्न चाहे अनुसारको परिकारहरू खुवाउनको लागि अलिक तयारी अवस्थामा हाम्रो रेस्टुरेन्ट रहेको छ, होइन सर? त्यसरी बुझ्दा भयो।
त्यो हजुर, तयारी अवस्थामा चाहिँ हाम्रो छ भने माथि बन्दिपुरमा जानको लागि हामी यहाँको टेम्परेचर डुम्रेमा केही छ भने केबल कारले हामी यदि माथि बन्दिपुर पर्यटकीय नगरीमा घुमेर पनि आउने र शीतलता पनि लिन सक्ने गरी व्यवस्था मिलाएका छौँ। त्यसै गरी मन्दिर दर्शन गर्न सक्ने वातावरण अहिले वर्षमा एकचोटि मात्र खोल्ने थियो भने मन्दिर अब त्यहाँको समितिसँग पनि समन्वय भइसकेको छ। अब मन्दिर सधैँभरि खोल्ने गरी सोको तयारीका साथ अगाडि बढेको छ। र रेस्टुरेन्टमा चाहिँ तपाईँले हाइजेनिक र स्वादिलो खानेकुराहरू लिन सक्नुहुनेछ।
त्यो मजाले गर्नु त।
पहिलोपटक बन्दिपुर केबलकार चढ्नु भएको छ, अनुभव कस्तो रह्यो तपाईँको?
अनुभव राम्रै लाग्यो मलाई, चन्द्रगिरीको जस्तो अनुभव लाग्यो।
है, माथि पुग्न कति समय लाग्दो रहेछ?
हजुर। समय हेऱ्यो भने लगभग 8-10 मिनट लाग्यो कि भन्ने अनुभव लाग्यो।
माथिको इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई?
माथिको रमाइलो थियो होइन, तर अलिकति गर्मीको मौसम भएको कारणले चाहिँ हामीलाई अलिक गाह्रै भयो। तर बेलुका आएर हेर्न बस्न रमाइलो, पोखराको लेक साइड जस्तो अनुभव त्यही हो।
अरूलाई के भन्न चाहनुहुन्छ? यो बन्दिपुर केबलकार आजबाट व्यावसायिक रूपमा सुरु भएको छ।
आउनु एकचोटि हेर्नु, हेरेर होइन रमाइलो अनुभव लिनु भन्न चाहन्छु, त्यही हो।
हस्, केबलकार चढेर आउनुभयो, कस्तो लाग्यो?
नमस्कार। एकदम होइन, राम्रो लाग्यो। त्यो पहरो देख्दाखेरि अहिलेसम्म त्यतिको पहरै देखिएको थिएन।
योभन्दा अगाडि चढ्नु भएको थियो कि थिएन केबलकार?
होइन, योभन्दा अगाडि सबै केबलकार चढियो र यो छुट्टै प्रकारको लाग्यो।
चढियो। मतलब त्यहाँ माथिसम्म पुग्दाखेरि कस्तो अनुभव भयो?
एकदमै के डर लाग्यो हो कि रमाइलो लाग्यो हो कि त्यस्तो अनुभव हो।
अनि हजुरको घर चाहिँ?
मेरो घर दमौली छाप्दी बराबर
ए, भनेपछि तनहुँ जिल्लामै पर्यो।
तनहुँ जिल्लामा।
तनहुँमा यसरी पहिलो पटक चाहिँ केबलकार सञ्चालनमा आएको छ, कस्तो लागिरहेको छ?
होइन, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। यो पहिलो दिन भएर पनि होला अलिक कम भयो, अलि मान्छेलाई बानी परिसक्यो होइन।
हजुर,
बानी परेपछि धेरै राम्रो हुन्छ पनि।
खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
अनि माथि मन्दिर पनि छ, दर्शन गर्नुभयो
तर मन्दिर, खड्क मन्दिरहरू, टुँडिखेलहरू, हस्पिटलहरू, हस्पिटल जाने बाटो बनाउनु पऱ्यो यहाँनिर।
है?
त्यो चाहिँ जाओस्, यहाँबाट सन्देश जाओस्।
अरू केही सुझाव छ?
अरू सुझाव त अब ठिकै छ, अरू हेर्दाखेरि अब ठिकै नै हो, अब सबै कुरा राम्रै देखिएको छ। तर मेन चिज यहाँनिर हस्पिटल जाने बाटो भयो भने अलिक कच्ची बाटो भयो कि यति छोटो बाटो पनि नबनाए।
हजुर, पहिला बन्दिपुर पुग्दाखेरि कति समय लाग्थ्यो र अहिले केबलकार चढेर पुग्दाखेरि कति समयमा पुग्नुभयो?
अब पहिला हिँडेर आउँदा त धेरै समय लाग्थ्यो, 3 घन्टा लाग्थ्यो हाम्रो दमौलीबाट छाब्दीबाट आउँदा पनि, र अनि गाडीबाट आउँदा पनि 2 घन्टा लाग्थ्यो भने अहिले 10 मिनटमा ठ्याक्कै गयो।
हस्, धन्यवाद कुराका लागि।
ल।
मेरो नाम मोहरत्न भूषाल, म पोखराबाट।
कहाँदेखि आउनुभयो? मतलब केबलकार चढ्नैको लागि आउनुभयो?
हजुर, केबलकार चढ्ने।
कस्तो लाग्यो केबलकार चढ्दा?
केबलकार एकदम राम्रो छ। अरू केबल कारहरूभन्दा अब धेरै केबलकार चढियो होइन, अरू केबल कारहरूभन्दा यो धेरै पृथक छ र एक फेरि सम्पूर्ण जनताहरूलाई एक फेरि आएर यो चढ्नलाई म आग्रह गर्दछु। यसको केही केही पृथक छ। तपाईँको त्यो 7 नम्बर पुलबाट 8 नम्बर पुल माथि एकदम चट्याङको उसबाट सिधै ठाडै माथि जान्छ कि त्यो अरू केबल कारभन्दा एकदम पृथक राम्रो छ, धेरै इन्जोयमेन्ट छ यो।
हजुर, जस्तै यो तल फेदीमा चाहिँ निकै गर्मी भइरहेको अवस्थामा माथि पुग्दाखेरि चाहिँ कतिको शीतलता अथवा केही फरक पाउनुभयो मौसममा?
हो, एकदम सही भन्नुभयो नि। यो तल्लो भागमा एकदम गर्मी छ होइन, अहिले समग्र जताततै गर्मी चढेको बेला। तर अब जब हामी माथि हिल स्टेसनमा पुग्यौँ त्यहाँ यस्तो चिसो छ, एसी चलायो भन्दा पनि राम्रो छ। गर्मी छल्नलाई पोखराबाट या बाहिरबाट बन्दीपुरको डाँडामा गए जस्तो लाग्यो, त्यस्तो फिलिङ भयो। एकदम राम्रो चिसो हावा चलिराखेको छ, शीतलो आनन्दमय माथि टपमा।
अरू जसले हामीलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई के म्यासेज छ?
म यो टिभी हेरिराख्नुभएका सम्पूर्ण ग्राहकवर्गहरूलाई के अनुरोध गर्छु भने यो बन्दिपुर भनेको पोखरा र काठमाडौँ जाने हाम्रो यो बिच हाइवेमा सेन्टरमा छ होइन। र यो एक फेरि यता जाँदा या आउँदा एक फेरि यो बन्दिपुर केबलकार चढेर माथि बन्दीपुरमा गएर शीतल हावा खाने, वहाँ मन्दिरहरू पनि छ, पुरानो बजारहरू पनि छ। यसको एक फेरि तपाईँहरूले पनि यसको मजा लिनलाई म एकदम अनुरोध गर्दछु। धेरै नै यो रमणीय छ, आनन्दमय छ। एक फेरि यो चढ्नलाई छुटाउनु हुन्न भन्ने मेरो सुझाव छ।